यति बेला हामी सुर्खेतको उत्तर भेगमा छौँ र तपाईँलाई अब म सुर्खेतको भ्याली अब त्यति राम्रोसँग देखिन त सकिरहेको छैन, तर म भ्याली पनि देखाउने प्रयास गर्दैछु यतातिर भ्याली। र हामी यस्तो बाटो हुँदै दैलेखको यात्रामा छौँ र अहिले हामी सुर्खेतको एकदमै प्रसिद्ध ठाउँ, एकदम अग्लो ठाउँ सिद्धा पाइलामा छौँ र मसँग रेडियो सुर्खेतका स्टेसन म्यानेजर पुरुषोत्तम सापकोटा हुनुहुन्छ।
पछाडि पछाडि
र यसपछि यहाँको माहौल, अब घुम्न आउनेहरूको माहौल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम रमाइलो खालको माहौल छ, एकदमै चिसो छ, रमाइलो भइरहेछ। तपाईँ नि यो जम्मै गर्मीमा बसिरहेको, उकुस मुकुसमा बसिरहेको धुलो धुवाँ भन्दा यो एकदमै धेरै बेटर छ। कहिलेकाहीँ यसरी घुम्दाखेरिमा पनि माइन्ड फ्रेस हुन्छ। हुन त घुम्न रहर नलाग्ने कसलाई होला र, कति बाधा, कति के भन्छ, के भन्ने परिस्थितिले गर्दाखेरि आफ्नै आफ्नो परिस्थितिले गर्दाखेरि तपाईँहरू घुम्न सकिरहनु भएको छैन होला। कतिपय अब हामीभन्दा खतरा ठाउँमा पनि घुमिरहनु भयो होला। जस्तो यो सुर्खेत उपत्यका हो, तपाईँहरूलाई मैले देखाइरहेको छु। अलि अझ यो झाडीले राम्रोसँग देखिएन। धेरैलाई खास गरेर मलाई चिन्ने तर पूर्वका साथीहरूलाई चाहिँ सुर्खेत कस्तो छ भन्ने थाहा छैन होइन। सुर्खेत भनेको धेरै भरिपूर्ण ठाउँ हो। यहाँ पहाड पनि छ, यहाँ हिउँ पर्ने ठाउँ पनि छ, यहाँ एकदमै गर्मी हुने ठाउँ पनि छ, यहाँ उपत्यका पनि छ, यहाँ ताल पनि छ, यहाँ ऐतिहासिक ठाउँ काँक्रीबिहार जस्तो ठाउँ पनि छ होइन। यहाँ अब मठ मन्दिर त हुने कुरा भइहाल्यो, जोधपुरको चाहिँ यस्तो एकदमै प्रसिद्ध पुरानो मन्दिर पनि रहेको छ, जसलाई धेरैले एकदमै धेरै आस्था पनि राख्ने गर्नुहुन्छ। राइट। र पछाडिपट्टि हरि कणेलजी हुनुहुन्छ। यस्तै या के। र यहाँको अझ रमाइलो पार्ट भन्नुपर्दा यो बाटोको छेउछाउमा पनि फुलहरू फुलिरहेको छ। अब तिहार आउँदैछ, तर तिहारमा फुल नपाएर तनाव हुन्छ सहरतिर। यहाँ चाहिँ हेर्नुहोस् बाटोभरि फुलै फुल, बाटोभरि तिहारमा गजब माहौल छ। र तपाईँहरूलाई अब म सुर्खेत देखाउने प्रयासमा छु। या यो साइडबाट देखिन्छ कि भनेको अझ देखिएन। यो दैलेखको बेलासपुर
बेलासपुर
बेलासपुरमा छौँ हामी पक्कै पनि।
मन्दिरको सिँढी हो, एकदमै लामो सिँढी छ। कतिवटा सिँढी छ यहाँ?
300 वटा
300वटा सिँढी छ। र यहाँबाट यस्तो खालको भ्यू देखिन्छ, निकै अग्लो ठाउँमा रहेको छ।
300 कि 300 कति 4 हो कति के भन्नु।
ओके, अब हामी यहाँ एकछिन हल्का पूजापाठ गर्दैछौँ, हल्का धर्मकर्ममा इन्ट्रेस्ट जस्तो पनि।
लाइभ हो क्या, लाइभ।
र यहाँ एकदमै भिडभाड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पहिला धेरै भिडभाड भए जस्तो चाहिँ लाग्थेन मलाई, अलि धेरै वर्ष अगाडि आउँदा।
हेर्नुहोस् त्यहाँ बलि दिएका राँगा र बोकाहरूलाई त्यसरी झुन्डाएर ल्याएको।
र यो दसैँको माहौल तातिरहेको छ, यसरी बलि दिएर झुन्डाउँदै चाहिँ लिएर आइरहनु भएको छ। या
आज के छुट्टै पर्व जस्तो के
यस,
कस्तो लागिरहेछ हरिजी?
रहेछ क्या?
हेलो हेलो।
असाध्यै चाहिँ रमणीय हाम्रो यस दैलेखको एक पर्यटकीय स्थल पनि हो।
पवित्र धार्मिक स्थल, विभिन्न चाहिँ
यस पवित्र धार्मिक स्थललाई हामीले चाहिँ विभिन्न ठाउँमा चिनाउनको लागि सबैले
धार्मिक रूपमा अत्यन्त प्रसिद्ध ठाउँ दैलेख, नाभिस्थान, श्रीस्थान, कोटिला लगायत यो बेलासपुर मन्दिर पनि त्यत्तिकै चर्चा छ। र यहाँ यो एउटा विश्वास
हेर्दै जाउँ।
हिँड्दै जाउँ, विश्वास पनि अत्यन्त भएको जस्तो मान्न सकिन्छ। सानो बस्ती छ, हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ, त्यो धेरै टाढा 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 टाढाहरू मात्रै बस्ती छ, त्यति नजिक धेरै त्यस्तो बाक्लो बस्ती चाहिँ छैन। तर मन्दिरमा हेर्ने हो भने यहाँको यो अहिले माहौल चाहिँ यति धेरै मान्छेहरू आउनुभएको छ।
माहौल चाहिँ बिहानै पनि एकदम धेरै मान्छेहरू चाहिँ
हामी 9 बजेको छ हाम्रो अहिले घडीमा, 9 बजेसम्म पनि यो भिड यतिको छ भने सोच्नुहोस् बिहानको समयमा कति मान्छे चाहिँ यहाँ आउनुभएको थियो होला,
ठुलै
एकछिन
धार्मिक विश्वास र आस्थाका कारणले गर्दा।
कुनै कुनै आस्था छ।
ओके, तपाईँहरू खै धर्मकर्म गर्न आएको भन्नुहुन्छ, हातमा केही छैन, कसरी पूजा गर्नुहुन्छ?
पूजा त अहिले मन्दिरमा गएर गर्छौँ हामी।
होइन, भगवान्ले कुनै एउटा त्यस्तो चाहिँ नि पुरै सामग्री नै लिने चाहिँ होइन, एउटा पवित्र मनले मन्दिरमा पूजा गर्नुपर्छ भन्ने छ हाम्रो फेरि।
पूजा गर्नुहोस् भन्नुभएको।
ओके, उहाँहरूले कुरा मिलाउनु भएको छ, तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूलाई आज हामी यस पछाडि हामी फर्किँदैछौँ।
पछि हामी डुङ्गेश्वर, तल्लो डुङ्गेश्वर हुँदै कर्णाली राजमार्ग मा हामी जाँदैछौँ।
फर्किँदाखेरि
त्यो बाटो भएर हामी सुर्खेतको बराहताल गाउँपालिकालाई छुँदै हामी फेरि वीरेन्द्रनगर प्रस्थान गर्ने गरी हाम्रो रुट तयार भएको छ। तर यद्यपि त्यो विषयमा छलफल जारी छ।
अलराइट, हामी बेलासपुर मन्दिर